Don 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 Savitri Don, Savitri Don. Don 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 Savitri Don, Savitri Don, Savitri Don. Don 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 Savitri Don, Savitri Don, Savitri Don.
Ranju, यो मितिनी मितिनीको कस्तो जोडा मिलेको है, कहिले नि माया नफाटोस् है।
ओहो, मेरो फुपू र मितिनी सँगसँगै हिँड्नु भएको छ। अस्ति मितिनीलाई भनेको कुरा कतै मेरो फुपूलाई सुनाइदिनु भएको त छैन? यो मेरो मन त त्यत्तिकै आतेस लाएर ढुक ढुक भएको छ। मेरो फुपूले आफैले थाहा पाएदेखि राम्रो हुन्थ्यो।
ए रन्जु, के झोक्राएर बसिरहेको टोलाएर, हिँड जाउँ।
सावित्री डनलाई देखेपछि म यहाँनिर एकोहोरो टोलाएर हेरिरहन मन लाग्छ। जाउँ त जाउँ।
ठुला कुरा गरेर नबस्नु, केटीहरूले खाना पकाइसक्यो, म एकछिन गाउँतिर जाने काम छ, त पनि जा ल फुपूलाई लिएर।
हेर त निरु, कति ठुलो कुरा गरेको।
ठिकै त भने नि मेरो साथीले। फुपू।
लु हिँड त जाउँ।
यो सावित्री डन कता जानुभएछ? यसो एक्लै भेट्न मन गरेको थियो, लागेको थियो मलाई। ओहो सावित्री डन, तपाईँ कता हाम फाल्दै?
जता भयो नि यो टुप्पीको चम्चेलाई के खोजी चासो खोजी भयो हँ? किन
होइन, तपाईँ साह्रै मनपर्छ क्या मलाई, राम्रो हुनुहुन्छ क्या तपाईँ।
के मन पर्छ? के
तपाईँको शब्द
शब्द मन पर्छ? यस्तो चिप्लो घस्ने टुप्पीको ग्याङ पहिलोचोटि भेटी गए हुन्छ।
होइन, नरिसाउनु न, नरिसाउनु।
बल्ल त्यो निरुलाई लगेर खोप्रामा राखेँ मैले।
ओहो फुपू नमस्ते। होइन है फुपू, तपाईँले कसलाई चाहिँ खोप्रामा राखेर आयो भनेको?
मेरो भदैनीको साथीलाई नि।
होइन फुपू, सावित्री डन त तपाईँको भदाइनी होइन र?
हुन त हो नि, त्यसलाई म बदला लिन भनेर आएको, अब म त हिँडेँ।
होइन, के जमाना आएको, फुपूले भदाइनीलाई रिस गर्ने, यो कुरा के सुन्नु म यस्ता कुरा, ए म हिँडेँ अब।
ओहो, यो चमेली कहाँबाट यहाँ टुप्लुक्क आइपुग्यो?
के भन्नु?
धर्म र तिमी त बेपत्ता भएको थियो त। सावित्री डनले कति धुइँ पतल खोज्नु भएको थियो। सावित्री डनले देख्नुभयो भने तिम्रो त ढाडसाड फुस्काइदिनुहुन्छ नि।
ए जेसुकै जोडी हिँड्नु न है, हिँड न हिँड रन्जु।
यो सावित्रीको लैलैमा लाएर भाले भाले जुधाउनु पर्छ भनिहाली। यो धर्मे चाहिँ कहाँ मरेछ नि यो मुर्दालाई? ए ठिकै छ, टुप्पी छँदैछ नि, जान्छु म त टुप्पीलाई भेट्न।
हेर्नुहोस् काका, यो सबै फर्सी हामीले लगाएको, कति राम्रा मुन्टा छ हेर्नु त। आज यो मुन्टा घिउको भुटन हालेर अकबरे खोर्सानी पड्काएर मजाले खानुपर्छ।
खुवाउने भइस् केटा, यो अर्ग्यानिक मुन्टा नखाएको निकै वर्ष भइसकेको थियो, आज चाहिँ मजाले खाने भइयो।
आज मेख मारेर खानुपर्छ काका। ए केटा, अलि छिटो टिप।
टुप्पी दादा, टुप्पी दादा, यो फर्सीको मुन्टाहरू त सावित्री डनको मान्छेहरूले रोपेका होइनन् र तपाईँले चाहिँ नि काकालाई खुवाउन मिल्छ?
होइन बसन्त, यो टुप्पी दादाको लैलैमा लागेर अस्ति त्यत्रो भारे चोर्न लगायो। धर्मलाई र लिम्बूलाई एकचोटिलाई माफ त गरिदिनु भयो सावित्री डनले, फेरि पनि यो फर्सीको मुन्टा चोरेको थाहा पायो भने त मार्छ होला हौ सावित्री डनले।
हो नि रमेश, यो टुप्पी दादाको कुरा जे भन्यो त्यही मानेर उसको लैलैमा लागेर हिँडेर हामी पनि कुन दिन फस्छ है।
होइन केटा हो, यो हाम्रो टुप्पी दादाले भाले पनि चोर्न लागेको हो र? म त अचम्म लाग्छ।
ओहो नानी, टुप्पीका ग्याङले त सकिहालेछ नि सबै हाम्रो फर्सी त मुन्टा टिपेर।
हो नि आमा, कस्तो खतम परेछ। जाऊ त सावित्री डनलाई भन्नुपर्छ।
जाऊ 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 जाऊ।
आज मैले सपना कस्तो कस्तो देखेको छु। जहिले पनि यो टुप्पीको ग्याङ र टुप्पीसँग झगडा परिरहन्छ। मेरो भाग्यमै यस्तै लेखेको छ कि क्या हो?
अब हजुर सबैको भलो चिताउनुहुन्छ, हजुरको त सबैले कुभलो मात्रै चिताउनु। अरूको चिन्ता गर्दा गर्दै हेर ज्यान सुकेर आफ्नो पनि ख्याल गर्ने गर्नु क्या, अरूको मात्रै पिर नगर्नु।
हो नि मितिनीज्यू। के भयो आमा बहिनी, किन आत्तिएको यसरी?
घाम न पानी गरेर गरेको टोक टुप्पो सबै लगिदिएछन् टिपेर मुन्टा टुप्पीका ग्याङले।
होइन
हो नि सावित्री डन, कहिले भाले चोर्ने कहिले मुन्डो चोर्ने हैरान पारिसक्यो हामीलाई त।
हो
होइन, के सुन्दैछु म यो?
हो हो हो।
के त भन त सावित्री डन, हेर्नु न टुप्पीको ग्याङले त सबै पठाएछ त्यसको सैयाहरूलाई, चोरेर त खाना खुरै पाएछ। म त अचम्मै परेँ नि सावित्री डन।
होइन, यो के भन्नुभएको मेरो साथीलाई?
होइन, यो कुरा साँच्ची नै हो भने टुपीको ग्याङ र टुपीलाई म कहिले पनि छोड्ने छुइनँ। यसले त अति नै गरेर यसले के सोचेर मलाई? हँ, तँ मितिन्ज्यू, यसलाई छोड्दिनँ म।
यस्तो कुरा किन सुनाउनु भएको तपाईँहरूले मेरो साथीको? तपाईँहरूको त खसी नै चोरेर लगेको त थिएन नि। अब तपाईँहरूको कारणले मेरो साथीको ज्यानै जान सक्छ।
हो नि निरु, मेरो त मुटुले नै ढेरी सकिसक्यो।
होइन ए बसन्त, त्यो आमाले र त्यो दिदीले हामीले फर्सीको मुन्टा चोरेको त देख्यो नि। ल अब त बर्बादै हो नि भल।
ओइ केटा, होइन यी तेरा केटाहरू किन यसरी भागेका छन्?
होइन काका, ठुलै माछा फेला परे जस्तो छ, त्यही भएर दौडेको, दौड्यौँ हामी पनि।
त्यहाँ ठुलो माछा पर्नु नि, त्यहाँ फर्सीको मुन्टा चोरेको त्यहाँनिर सावित्री डन आएर देख्यो होला अनि डराएर भागेका।
काका जाउँ।
दिदी, आकाश पनि गाडङ र गुडुङ गर्छ, पानी पर्ला जस्तो छ। सावित्री डन पनि कहाँ जानुभएको, यतिखेरसम्म आउनु भएको छैन। खाना पाकिसक्यो, भोक पनि कति लाग्यो होला, यतिखेरसम्म आउनुहुन्छ कि भनेर कुरेर बस्दा बस्दा अहिलेसम्म आउनुभएको छैन।
होइन, के कुराको गान गान गुनगुन गरेको दिदी बहिनी हो?
होइन, सावित्री डन र तपाईँ त सँगै जानु भएको जस्तो लागेको थियो। सावित्री डनले त कहाँ छोडेर आउनुभयो नि?
होइन, कस्तो कुरा गरेको म यहाँ? म त मितिनीज्यूसँग अलि तलसम्म मात्रै पो गएको त। त्यहाँबाट मितिनीज्यूले मेरो सानो काम छ भनेर जानुभयो, म त फर्केर आएँ नि, अझसम्म आउनु भएको छैन। ल ल, कहाँ जानुभयो त?
हो नि सावित्री डन कता जानुभयो कता जानुभयो? तपाईँ र सावित्री डन सँगै जानुभएको होइन र? कहाँ लगेर बिचमा अल्पत्र पारेर छोड्नुभयो है मितिनीज्यू मेरो सावित्री डनलाई? कहाँ जानुभयो होला सावित्री डन? अहिलेसम्म आउनुभएको थिएन, रात परिसक्यो।
यो पार्वती दिदी त मेरो साथी सावित्रीलाई देखेन भने रोइहाल्छिन्। सातो गएको छ कि मेरो साथीसँग?
ए चमेली, कस्तो कुरा गरे त? सावित्री डन त हाम्रो सहारा हो नि त। सावित्री डनलाई नदेख्दा त हाम्रो सातो जाँदैन त। हाम्रो मुटु परान भनेको उहाँ नै हो नि। उहाँ नभइकन त मलाई त निन्द्रा त लाग्दैन। कस्तो कुरा गरेको यो चमेलीले त?
पार्वती दिदी, के मलाई यत्रो आँखा तरेर हेरेको? मलाई त यस्तो आँखा तर्ने मान्छे त पटक्कै मन पर्दैन।
होइन, कति झगडा गरिराखेको?
कोहीलाई के धन्दा, घर ज्वाइँलाई खाना धन्दा भन्थे, त्यही हो। आफूलाई सावित्री डन नभएर मुटु कलेजो पोले जस्तो भएर कति गाह्रो भएछ। उनीहरूलाई खालि झगाएर गयो, यता आँखा पल्टा उता आँखा पल्टा, अलिकति पनि पिर र टेन्सन लाग्दैन भने।
रन्जुले आजभोलि त एकदमै सही कुरा गर्न थाली है। कि कसो रन्जु, मेरो मितिनीको धेरै माया लाग्न थाल्यो कि क्या हो?
लाग्छ नि।
माया त मायै हो, सावित्री आयो भने मलाई त मार्छ कि भन्ने डर लागिरहेछ।
ओइ चमेली, तँ कहाँ गएको थिइस्? कतिखेर आइस् भन त?
होइन, तेरा फर्सिया मुन्टा लिन गएको केटा फर्सिया मुन्टा चाहिँ खै त?
खै होइन, तिमीले फर्सीको मुन्टा चाहिँ कहाँ ल्यायो केटा हो?
फर्सिया मुन्डो त बाटैमा फाल्यो नि टुप्पी दादा।
अनि लिएर आउनु पर्दैन भरे के खाने? काका, यी केटाहरू यस्तै हुन्, चार थाल खान्छन्, आधी थालको कामै गर्दैनन्।
त नै त्यस्तो। यस्ता लक्कु जवानलाई राम्रोसँग अराएदेखि पहरो फुटा भने नि फुटाउँछन् नि। तेरो बुद्धि खै?
आखिर काका भनेको काकै नै हो नि, बुढो पाएको मान्छे भनेको बुढो पाएको नै हुनुहुन्छ हो नि। हाम्रो टुप्पी दादाले त कहिले पनि मिठो बोली बोलेर हामीलाई काम लगाउन जानेको होइन। बरु त्यो सावित्री डनले आफ्नो साथीहरूलाई मिठो बोलेर कस्तो मजाले त्यो खेतीपाती हरियाली बनाएको थियो र पो हामीले फर्सीका मुठा चोर्न पायौँ।
नकराई भाते मेरो काकालाई सुर्याउँछस्, तैँले सुनाउँदैमा मेरो काका सुरिनुहुन्छ होइन? काका, मेरो प्यारो काका।
मक्ख पार्न खोजेको छस् खुब तैँले मलाई, होइन? थाहा पाइहालेँ नि मैले तेरो सबै कर्तुत।
काका काका, म उहाँबाट चाहिँ गाउँमा यो टुप्पी दादालाई खोज्दै खोज्दै आएँ, अनि यहाँ आएर फेला पारेँ। सङ्गत गर्दै जाँदा चाला मलाई निको लागेन, मै खस्ला जस्तो लागिरहेछन्। न मलाई लालिपप दिन्छन् न केही दिन्छन्, उही नकाला नकाला भनेर थर्काइरहन्छन् काका। बरु त्यही सावित्री डनले माया गर्नुहुन्छ, मलाई लालिपप दिनुहुन्छ काका मलाई।
नारद दाई, तपाईँ मुख मिठ्याउँदै यहाँ बसिरहनु, सधैँ टुप्पी दादाको गाली खाँदै उता सावित्री डनले मुठाको मुठा ललिपप तपाईँको लागि भनेर बोकेर हिँडेका छन्, तपाईँ चाहिँ यहाँ बसिरहनु न।
नारद दाई, तपाईँ यो बसन्तको लैलैमा नलाग्नुहोस् है। यत्रो यत्रो ललिपप खान पाउला भनेर फेरि जानु होला, पाँचवटा अङ्गलाको झापड खाएर फर्कानु होला नि फेरि।
ओए बसन्ते, मेरो सोझो लठी जस्तो भाइलाई त भड्काउँदैछस्? कुन दिन मेरो रिसको फेला पर्लास्, मेरो रिसका फेला परिस् भनेदेखि थाहा पुन्छस्। ओए प्रदीपे,
टुपी दादा, टुपी दादा, म त तपाईँहरूलाई घरतिर खोज्न गएको थिएँ, तपाईँहरू त जङ्गलमा आएर बसिराख्नु भयो रहेछ। कामै जङ्गलमा आएर बस्ने गर्नुभएको रहेछ। तपाईँहरूको ग्याङले उहाँ आमा र बहिनीको फर्सीको मुन्टा चोरेर भसकै पारेछन्। उहाँ आमा र बहिनीले सावित्री डनलाई भनेर सावित्री डनले तपाईँहरूलाई खोज्दैछन्। यही शुभ समाचार भन्नलाई म यहाँ आएको। ल म चाहिँ अहिले अलि हतार छ, म लागेँ टुपी दादा।
ओए केटो, त किन डराउँछस्? तेरो काका जिउँदो छ, त्यसको चारवटा मुन्टा फर्सीको कति लिँदै रहेछ म दिन्छु। काका हुँदा हुँदै तैँले यत्रो तनाव लिन पर्ने कारण के छ? ढुक्क भएर बस, बुद्धि छैन, चाहिने नचाहिने काम लाउँछ अनिखेरि दिउँसै नि दौछ।
कुरो त्यसो होइन नि त काका, मैले पनि सयकडा 5को दरले गाउँभरि पैसा ब्याजमा लगाएको थिएँ। त्यही ब्याज आउला र मासु र भात तन्काउला उप खुट्टी लार भनेर लगाइहालेँ। अहिले पैसा कहीँबाट उठ्दैन। फेरि यो फ्याउरी मेरो पछि लाएर हैरानै पारेको छ।
के गर्ने गर्ने खै।
काका, तपाईँको दाइको छोरा, तपाईँको भतिज त साह्रै असल। कुन दिन पुलिसले हतकडी लगाएर मामा घर लिएर जान्छ अनि बल्ल थाहा पाउँछ। टुप्पी दादाको त मलाई सङ्गत गर्नै डर लागिसक्यो अब त।
ए बसन्त, हाम्रो काकालाई जे पाए त्यही कुरा नसुनाउन, फेरि पत्याइहाल्नुहुन्छ। मेरो त मुटु नै ढुक ढुक गरिरहेछ भने।
नारद दाई, किन मुटु ढुक ढुक गराउनु पर्यो र? हाम्रो टुप्पी दादाले कति चड्कन खाने हो अहिले त्यो सावित्री डनको।
मितिनीज्यू, आमा र बहिनीहरूको फर्सीको मुन्टा चोर्ने टुप्पीका ग्याङ यहाँ लुकेका रहेछन् जङ्गलमा।
हजुर। ए हो र, जाउँ जाउँ जाउँ। ओइ टुप्पी,
ओए फ्याउरी, तँ खोज्दै खोज्दै जङ्गलसम्म आइपुगी छैन? तँ मेरो काकाको अगाडि आएर मेरो इन्सल्ट गर्छेस्? काकाको अगाडि तल जा लेखा।
ए तैँले झापु हान्दैमा म डराउनेवाला छु? जुन चोर उसको ठुलो स्वर। तैँले मलाई अहिलेसम्म तेरो चम्चेर तैँले चिनेकै रहन्छ। तेरो काका त बिचरा भर्खर नयाँ आएको। काका नमस्कार छ। अब यो टुप्पीको हालत के हुन्छ राम्रोसँगले हेर्नु होला है।